गौतम बुद्ध जन्मेको
सबैलाई फोटो खिची पुरीहरूले उतिर।
सब ध्यान ध्यानमा यहाँ बुद्ध कहिले क्राई गर्नुहुन्थेन अरे क्या, बुद्ध हाँसे हाँसे गर्नुहुन्थ्यो। यहाँ टक्क जुस खाएर मजाले उहाँ टुप्पामा चढ्छु कि म अहिले। यहाँ रहेछ बोटिङ, ल दामीवाला चाहिँ। Hello guys, hello, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि ठिक छु त। ल आज चाहिँ ट्याक्क लाएर welcome पनि कहाँबाट भन्दाखेरि भैरवबाट छु। अहिले म भैरवा छु। अस्तिको भ्लगमा चाहिँ बुटोलमा देख्नु भएको थियो होला, बुटोल जाँदैछु भनेको देख्नुभयो है। एन्ड अहिले चाहिँ म चाहिँ भैरवाबाट इन्टर गर्दैछु। अहिले हामी कहाँ जान लागेको भन्दाखेरि चाहिँ हामी जान लागेको चाहिँ हामी के अरे लुम्बिनी मन्दिर घुमघाम गर्न जाने हो। यहाँ टक्क लाएर फ्यामिलीहरू भएर है त, यहाँ यो भेनाजुहरू, बाबुहरू, भान्जाहरू, भान्जीहरू,
गाइस, मैं इंडिया में था, अभी यहाँ पे आ गया।
यता भेनाजु हुनुहुन्छ है त। भेनाजुलाई फेरि अलिकति बिरामी हुनुहुन्छ, बिरामी भयो भने यसो अब मन्दिर घुमघाम गर्न जान्छ, ठिकै हुन्छ।
बिना मान्छे। ठिक हुन्छ।
मन्दिर गएपछि बिरामी सिरामी उत्तिखेर चैट हुन्छ।
ठिक।
रेडी टु गो है त। अब यहाँबाट जाँदैछौँ, अरू सबैजना अगाडि गाडीमा निस्किनु भयो, हामी चाहिँ बाइकमा छौँ, भेनाजु र म, माइलो भेनाजु र म चाहिँ। ओ हिरो साइड लाख, यिनीहरू फेरि यहाँको सबै डनहरू हो यो एरियाको। ग्रुपमा हेर्नु है यहाँ सबै सब हेर्नु यहाँ ग्रुपमा है, सबै डन हो यिनीहरू। ए ल हेर्नु यहाँ डनहरू। अब यतापट्टिको भ्यूहरू हेर्नु, यस्तो बवाल छ है, चट्ट लाएर साइडमा धानहरू पाक्न लगाइरहेको छ, पाकेछ यतापट्टि पाकेछ, धानै धान देख्न सकिन्छ। ल बवाल बवाल। ल लालीगुराँस पथ, हामी चाहिँ लालीगुराँस पथ छोड्दै अगाडि बढ्दैछौँ। लुम्बिनी चाहिँ तपाईँको म चाहिँ एकदम सानोमा गएको थिएँ कि लुम्बिनी जमानामा, एकदम सानोमा, म लगभग लगभग 10-12 वर्ष, 12-13 वर्ष हुँदाखेरि गएको थिएँ लुम्बिनी। त्यसपछि म लुम्बिनी गएकै छैन। त्यसपछि अहिले यत्रो वर्ष भयो होइन, अब जाँदैछु लुम्बिनी टक्क लाएर फ्यामिलीसँग रमाइलो गर्नलाई होइन, अब मन्दिर घुमघाम अनि कस्तो चेन्जेस भएको छ त्यो पनि हेरौँ भनेर क्या। अब अरूहरूले त्यो भिडियोहरू हालेको हेर्दाखेरि आफूलाई पनि रहर लाग्यो क्या, जानुपर्छ घुम्न एकचोटि भन्ने भयो, त्यही भएर हिँड्दैछौँ। हामी चाहिँ अहिले भैरवाको चोकमा आयो। ल यहाँबाट क्रस गर्नुपर्ने हुन्छ, क्रस गर्दा फेरि अलिकति डर लाग्ने कि मलाई फेरि यतातिर के हो के हो, डर के आगे जित्यो भन्दै हिँड्नुपर्छ यार, माउन्टेन ड्यू भन्दै यस्तो छ क्या क्रसिङहरू। यहाँ हामी जाने चाहिँ उतापट्टि हो, भेना जाउनु भएर। ल हामी चाहिँ यहाँबाट बाटो क्रस गर्नु लाग्छौँ है गाइज, अलिकति ए यसरी हेरेर क्रस गर्नुपर्ने हुन्छ। यहाँ त कताबाट आउँछ थाहा हुन्न है, ट्याक ट्याक हेलमेट घुमाउने, ए यसरी हिँड्नुहुन्छ अगाडि आन्टीहरू फेरि पुरा फोनमा मजाले व्यस्त भएर हिँडिदिनुहुन्छ, हामीलाई गाह्रो। यहाँबाट छिर्नुपर्ने हुन्छ, हामी चाहिँ लेफ्ट लिएर है। यहाँ बिचरा भेनाजुलाई हल्का हेल्थको प्रब्लम छ कि, खोकी सोकी लाग्ने भएको छ, अनि यसो मेडिसिन पनि खोजौँ भनेर यहाँ अगाडिपट्टि छ मेडिकल कतातिर हो। ल हामी यहाँ थोरै यसो मेडिसिन लिन्छौँ, त्यसो भेटौँला है त। ल गाइस दबाई लिएर हामी चल्दिनु लाग्यो। गेट चाहिँ यहीँ हो, लुम्बिनी गेट है, लुम्बिनी गेट, लुम्बिनी जाने बाटो हुन्छ, सबैलाई धेरैलाई थाहा छ होला होइन। त्यही पनि पेट्रोल पम्प यहाँ रहेछ, यहाँ यस्तो पेट्रोल हालेर जानुपर्छ कि भएन, यहाँ पेट्रोल राखौँ होइन, त्यसपछि निस्किउँला। ब्रदर हजुर हो यहाँको? ए उता हो, यता गएर हाल्नु पर्ला। Line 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 158 रुपियाँ रहेछ। ल गाइस अब बाइकलाई यसो भोका थियो कि मेरो बाइक पनि फेरि यसो खुवाइदिएको बल्ल एनर्जी आयो, अब बल्ल हिँड्छ मजाले। भेनाजु त गेटमा पर्खिनु भएको छ भन्दै हुनुहुन्थ्यो। ए उता अगाडि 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 ल अगाडि अगाडि यहाँ हुनुहुन्छ भेनाजु, यहाँ कुर्नु भएको छ। ल जाऊँ जाऊँ जाऊँ। ल अब हामी यहाँबाट सिधै लाग्छौँ। अब बाटो चाहिँ चिल छ, सिधावाला हो, स्ट्रेट चट्टपारामा विमानस्थल एयरपोर्ट, अगाडि एयरपोर्ट छ, तर म गएको छैन फेरि, एयरपोर्ट छ भनेर लेखेको मात्रै हो त्यहाँ। दिदीहरू पुग्यो होला उस्तै पऱ्यो उहाँ, दिदीहरू पुग्यो होला उता। रामाडा, रमाडा हो कि रामाडा हो, खतरा होटल हो क्या यो रामाडा गरेर। सायद एयरपोर्टको नजिक छौँ हामी, त्यस्तै मानेछु मैले। एयरपोर्ट होइन रे यो, एयरपोर्टै हो क्या हो? हो यहीँ हो क्या एयरपोर्ट होइन? हो एयरपोर्टै होला यो, भैरवा एयरपोर्ट गाई चाहिँ। ल ल ल भैरवा एयरपोर्ट आइयो हामी चाहिँ। मलाई लाग्छ सायद यहाँबाट चाहिँ अब 15देखि 20 मिनटमा, 20 मिनटसम्म पुगिन्छ होला लुम्बिनी। भैरवाबाट धेरै अब रन्काएर जाने पनि 15 मिनटमा पुगिन्छ भन्दै हुन्थ्यो भेनाजुले। अब ठिक्कको जाने भए चाहिँ आधी घन्टा लाग्छ भन्नुभएको थियो क्या। ओए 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 खतरा होला ब्रेकर रहेछ। वन गाई गरेर ल, वन गाई आएछौँ हामी। खै त वन गाई भन्ने छ, गाई एउटा पनि देखिन्न, सबै भैँसीहरू मात्रै छ। वन गाई गरे ल, होइन वन कहाँ छ, गाई गरे फेरि बफेलो भैँसी भेट्दैछ फेरि त्यहाँ। अनि वन गाई गरे, न वन छ न गाई छ क्या फेरि त्यहाँ, वन पनि छैन गाई पनि छैन, गाईको सट्टामा बफेलो छ क्या, भैँसी छ क्या।
यस्तो पनि हुन्छ त। ल हेर्नु वन गाई, बल्ल गाई देख्यो भएन, गाई गरे ऊ उता भैँसी गरे होइन, ऊ पुरा बाटो छेक्दैछ। अन हानेको हानै छन् ड्राइभर दाइहरूले, गाईहरूले बाटो छेक्दैनन्, छोड्दैनन् फेरि, पुरा छेक्दिएको छेक्दै। सब धानै धानकै है पुरा कत्रो कत्रो एरियाहरू है। यतापट्टि तराई भनेको तराई नै कि प्लेन एरिया भनेको प्लेन होइन। अहिले त्यस्तो छ त यार बाटो, के हो यस्तो केस? बाटो त ढुस्नो छ त, नामको मात्रै पिच हो कि बाटो, हेर्नु न नामको मात्रै पिच यस्तो छ नि यो पुरा, कस्तो नमिलेको नमिलेको सबै टालाटुली त होला यो पनि। झन् त्यस्तो बब्लिङ पुरा उफारेर आयो बाइक झाक झराक। के भन्ने, नेपालको जुनसुकै बाटोमा यस्तै है, जता हेरे पनि यस्तै छ बाटोको कन्डिसनहरू। यस्तो वान वे टाइपको रहेछ कि बाटो, उताबाट गाडीलाई जान दिनु पर्यो, त्यसपछि हामी जान पर्ने हुन्छ यहाँबाट। बाटो बन्दै रहेछ कि यतापट्टि तलतिरपट्टि बाइक जान्छ, जान्छ बाइक जाँदो रहेछ, बाइक चाहिँ जाँदो रहेछ।
बाइक जान्छ, बाइक गयो।
यहाँ तलतिर ब्रिज बन्दै रहेछ क्या, पुल बन्दै रहेछ तलतिरपट्टि। ल ल ठिक छ, सही हो, बन्न लागेको रहेछ। यो पनि यस्तो धराप रहेछ त पुल होइन, डेन्जर रहेछ त अवस्थामा। हो यता पक्की पुल बनेको देख्न सकिन्छ। सही हो सही हो। ल तलपट्टि खोला रहेछ त भेना, हेर्नु त खोला हो,
ल
नहुने हो र। यहीँबाट डाइभ हान्नुपर्छ क्या हो? माछा, ए माछा पारेर माछा हो र। जानु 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 जानु, यस्तो गाह्रो क्या, अब अघि नै जानु पर्ने, यतापट्टि हेरेर क्या, हेर्नु त पऱ्यो फेरि नजराहरू। ल सही हो। ल पुल बन्दै रहेछ, पक्की पुल। विन्ड नोइज कतिको आछ भन्ने कुरा हो क्या यस्तो दौडाउँदाखेरि होइन, हावा सलल्ल आछ। अरे इन्डिकेटर बालेर यार, इन्डिकेटर बालेर हिँड न यार, इन्डिकेटर नबालेको हिँड्छ साइकलले। कुन ठाउँ हो यो? कमेन्ट हानौँ है, कमेन्ट हानौँ गाइजहरू। अब यो त नाम पनि लेखाएको छैन क्या, के हो, मैलपुर, मैलबार हो क्या। कति रन गएको र बाबा, कति रन गएको र? यहाँ के हो, लुम्बिनी हेरिटेज गरे, लुम्बिनी हेरिटेज।
4 number gate, 4 number gate जानुपर्छ।
कता 4 नम्बर गेट भनेको भेना? कता कता कतिमा टाइम लाग्छ अब लुम्बिनी? आइसक्यो के हो? आइसक्यो र लुम्बिनी आइसक्यो र? हो र, यहीँ हो लुम्बिनी। ए अँ ए ल आइसकेछ गाइज यार लुम्बिनी। 4 नम्बरमा गरे। ल हामी छिर्ने यहीँबाट हो, छिर्ने त हामी यहीँबाट हो। ए ल ल ल जाउँ जाउँ ल। अँ अँ हो र, जाऊँ तलतिर जाँदैछ ल।
सोधौँ कि सोधौँ 4 नम्बर गेट, 4 नम्बर गेट सोधौँ पहिला।
ल सोधौँ ल। यो गेटहरू हुन्छ गरे, हामी जान पर्ने इन्डियाना चार नम्बर गेटमा आइछ। त्यहाँ खसेछ नि त भोला, ऊ त्यहाँ खसेछ ऊ। होइन त्यहाँ तलतिर भयो, होइन होइन खसेछ भनेको, हजुर हजुर त्यहाँ खसेछ भनेको क्या। जाउँ ल, कोहीले किन जाँदा टप्काइदिएला नि भनेर फेरि चिट्टा पऱ्यो भन्दै फेरि ए ल भेटाएको माल गोजीतिर हाल भन्दै भएन। बर्थ प्लेस अफ गौतम बुद्ध हो कि लुम्बिनी हाम्रो हो, लर्ड बुद्ध जन्मेको चाहिँ लुम्बिनीमा हो है त गाइज। लास्ट ठुलो रहेछ भनेपछि होइन, लास्टै ठुलो रहेछ भेना भनेपछि। अँ नै गएन म, सानोमा गएको थिएँ कि, सानोमा गएको, अब अहिले ठुलोमा आउँदैछु।
गयो नि
ल गाइजहरू हामी चाहिँ यहाँबाट छिर्नु पर्ने रहेछ है। ल भेना छिर्दै हुनुहुन्छ, म पनि छिर्न लागेँ, यहाँबाट छिर्नु पर्ने हुने रहेछ।
Hello guys, welcome back to another video.
अँ अरू
इधर बोलने दो। Hello guys, welcome back to another video.
अँ अरू बोलो।
और क्या और
कहाँ यहाँ आपका कहाँ हिंदी बोल रहे हैं? यहाँ तो नेपाल में तो नेपाली बोलना चाहिए ना, नेपाल में बोलो।
आती नहीं है, आती नहीं है गाइस।
ल यहाँबाट छिर्न पर्ने रहेछ गाई चाहिँ, यहाँबाट अगाडि बढ्दैछौँ है चट्ट लगाएर।
धूम मचा ले, ए धूम मचा ले, क्या करे धूम मचा
विदेशा कुछ बोलना है आपको? नहीं बोलना है, शर्म आती।
ले, शर्म आती है।
यहाँ तो कहाँ, यहाँ त यहाँ कहाँ हिन्दी बोल्ने, यहाँ त नेपाली बोल्नु पऱ्यो नेपालमा त। ल जाउँ, लागौँ लागौँ लागौँ।
अय्या अय्या
दिदीहरू चाहिँ अगाडि अटोमा जानुभयो, हामी चाहिँ टक्क लगाएर बाइक स्कुटीमा जाँदैछौँ। यो त 2 दिनमा पनि सकिन्न अरू घुमेर त।
चलो फिर।
अब भित्र पनि कतिवटा 12-14 मन्दिर छ अरे, सबै अब के अरे सबै घुमेर सकिन्न नि त, दर्शन गर्न सकिन्न। अब मेन मेन मन्दिर घुमेर फर्किने ठिक छ। अब 2 दिनसम्म जङ्गलमा बस्ने कुरो भएन फेरि यहाँ।
अरे ये किस कर गया है?
जङ्गल त वाइल्ड रहेछ नि ठुलो।
अच्छा पापा, ए मामा आगे चलो, आगे चलो ना।
क्यों आगे, क्यों आगे?
अरे
नाइ यसै फलो गर्नु परेगा।
करना पड़ेगा।
सब यत्रो है अटोहरू, अटै अटो के पुरा। कति कमाउँछ होला अटोहरूले यार। यति हो क्या राख्ने फेरि। आइसक्रिम नखाम पो त अहिले है, अल्प पछि ल।
फ्री ना दोगे तो दे दो।
उड्डेको आइसक्रिम भन्दा आइस छुट्टै क्रिम छुट्टै दिए पो हुन्छ, बल्ल आइसक्रिम हुन्छ त यार। यहाँ पनि मन्दिरहरू रहेछ, यहाँभित्र चाहिँ राख्ने हो। ल यहाँ चट्ट राख्ने चाहिँ बाइक राखेर हिँड्दै जानुपर्ने रहेछ है यहाँबाट। ल बाइक चाहिँ यहाँ पार गरेर जानुपर्ने रहेछ। यहीँबाट हो प्रवेश, इन्ट्री यहीँबाट गर्ने हामी, यहीँबाट रहेछ गाइज। ल लोकमणि के हो क्युला प्यागोडा अरे, यहाँबाट छिर्नु पर्ने रहेछ। हेलमेट चाहिँ भित्र लानु पर्ला, यहाँबाट छिर्ने रहेछ। सब भ्लगर हो यतापट्टि अगाडि फेरि। ल यस्तो बवाल है त, हामी छिर्दा छिर्दै यस्तो राम्रो देखियो सुरुमा मन्दिर चाहिँ। ल बवाल मन्दिर। कृपया जुत्ता चप्पल यहाँ फुकाल्नुहोस्, please remove your shoes and slippers. अरे ए कुकुर पनि निक्ल्यो त यार त्यहाँबाट, टोक्दैन नि फेरि, टोक्ला जस्तो गर्छ त कुकुरले फेरि यार। मैले सकेको खिच्ने ट्राई गर्छु है तपाईँहरूलाई, यसो देखाउनु पऱ्यो नि त। अब यत्रो पुरै देखाएर पनि साध्यै छैन फेरि, हल्का फुल्का जति भ्याउँछु त्यति समेट्ने प्रयास गर्छु के अरे, त्यही हो। ल बल्ल एउटा फर्स्ट एउटा मन्दिर घुमेर भ्याइयो। अब 3 घन्टासम्म घुम्ने हो अरे। अब हेरौँ अब कता कता के के घुम्ने हो, गाह्रो छ, मेला मेला खिच्नुपर्छ, सबै खिचेर साध्यै छैन, देखाउनु पर्ने मन्दिरहरू देखायौँ ल। 3 घन्टासम्म घुम्ने गरे हामी यहाँ। 700 रुपियाँ लिँदो रहेछ अटोले, 3 घन्टासम्मको चार्ज 700 रुपियाँ लिँदो रहेछ क्या। ठिकै हो, बिचरा यिनीहरूलाई पनि त गाह्रो हुन्छ नि त, बाहिर कुर्ने हो यिनीहरूले पनि। नेक्स्ट मन्दिरमा जान लागेको। ओए ओए बवालवाला आयो त यार, दामीवाला मन्दिर आयो त अब त। ओए यहाँ बन्न लागेको रहेछ। दर्शन गर्न आउने भक्तजनहरू त टन्न रहेछन् लुम्बिनीमा पनि। आज अलिकति कमै हो कि खै के हो, हुन त भिडै छ। मेन त बुद्धिस्टहरू आउनुहुन्छ क्या त्यता घुम्नलाई। अब यो मन्दिर दर्शन गर्छौँ, अब एक घन्टा एक घन्टा मन्दिर दर्शन गर्दै हिँड्थ्यो, गाह्रो छ। ल अहिले भेटौँला फेरि यहाँभित्र गएर। ल यो चाहिँ दामी रहेछ है, अब यहाँ जाँदै गरौँ। बवाल रहेछ बवाल। ल दामी दामी दामी। ल यहाँ त यस्तो गोप्रो लिएर चाहिँ हानिदिनु मन लाग्यो, दामी रहेछ क्या। ल ल यहाँ चाहिँ टिकटक चलिरहेको छ,
यो फोटो त पठाउनै पर्छ क्या साथीहरूलाई।
कता कताबाट घुम्ने हो खै यो त यार, घुमेर भ्याइन्न क्या हो, तलतिर जानुभयो क्या भेनाहरू। हो यहाँ त के हो, यो मन्दिरै घुम्न दिनभरि जस्तो लाग्ला जस्तो छ त। ल यहाँ हाम्रो गौतम बुद्ध। ल हामी चाहिँ अहिले थर्ड मन्दिर घुम्नको लागि आएको छौँ है त। दुईवटा मन्दिर घुमियो, अब महामाया विश्व शान्ति बुद्ध विहार आएको अरे। ल यहाँबाट छिर्छौँ भित्र टक्क लगाएर। ल यहाँ पनि दामी रहेछ त मन्दिरहरू। आउनु भएको सबैजना घुम्नको लागि यहाँ। अब हामी चाहिँ लाग्दैछौँ अब थाइल्यान्डले बनाएको है त स्ट्याचु, थाइल्यान्डले बनाएको अरे बिहान, थाइल्यान्ड कन्ट्रीले होला नि होइन, यहीँ होला सायद हो। डिजाइन त डेन्जर छ त है। OP in the chat guys भन्थ्यो के अरे CR7 होराले। आइ ए मेरो बाइक भनेको त होइन यहाँ, मेरो बाइक त्यहाँ छ त यार। यो भेना थाइल्यान्डले बनाएको, थाइल्यान्डले बनाएको भित्र हो। ल अब भित्र गएर हेरौँ यता सर। ल यहाँ चाहिँ बन्द हुने बेला भएको रहेछ, हामी चाहिँ चट्ट लगाएर जाँदैछौँ भित्र है त। The first step of Lord Buddha, mobile dental operation, सय सय। ल छुट्टै दिमागमा आनन्द हुने यार है, रिलिफ फिल हुने यार आउँदा। वा ल जस्ट वा, दामी छ दामी ठाउँ चाहिँ, साउन्ड पनि त्यस्तै बजिरहेको छ भित्र, दामी रहेछ दामी। ल प्रवेश निषेध त गरे बुझिस् के अरे, रेसिडेन्ट एरिया भनेको त्यहाँ भनेको नि निषेधाज्ञा तोडेर पनि जानुपर्छ भन्छ नि, निषेधाज्ञा तोडेर पनि जान्छ भन्छ नि, नेपालीहरू क्या।
खिचिहालौँ, बन्द गर्ने बेला भयो कि।
ल ल सो गाइस, ल अघि हामी यहीँबाट छिरेको थियौँ, तलबाट गएर नम्बर 4 गेटमा गएर अब हामी यहाँबाट छिर्दैछौँ क्या। अब नेक्स्ट मन्दिर घुम्न जानको लागि यहाँबाट छिर्नु पर्ने रहेछ। लामै रहेछ उता, लास्टै लामो। हेर्नु त, आएको मोज आज्ञा 2025 गरे। ठुलो त लास्टै अति ठुलो रहेछ होइन, ठुलो लास्टै ठुलो रहेछ होइन?
कति ठुलो छ के?
हो र?
मैले भने त तिमी राम्रोसँग आएर मस्तले आरामले भन न ल, जाडो मौसममा त गर्मी हुन्न नि त, आरामले घुम भनेर हिँड्यो भने 2 दिन लाग्छ कि 2 दिन।
हो, 2 दिन लाग्छ अरे, एकदम 2 दिन लाग्छ अरे गाइस, 2 दिन आरामसँग घुम्ने भने पनि 2 दिन लाग्छ अरे।
Hello guys, welcome back to another video. Hello guys, hello guys, welcome back to another video. हम दूसरी पुरी के मंदिर पे आ रहे हैं। तेज मत लगाना, पुरी वाले मंदिर। आ गया, बस थोड़ी देर रहते हैं, एक दिन तक पहुंचेंगे।
हाम्रो हेर्नु है भान्जाले के के बोलेको नि यहाँ, सुन्नु है, रेकर्ड गर्दैछु मैले।
इसलिए हम यहाँ पे मेरा मुंह फट गया।
अब हम यहाँ से करनाल जा रहे हैं भन्देऊ न। लगा बुद्ध स्टुपा देख्न सक्नुहुन्छ, यस्तो यहाँ माला साला टक्क लाएर यहाँ व्यापार होइन, पार्किङ यता लेखेको रहेछ। हामी यता राखिन्छ बाइक चाहिँ।
पहुंच गए
हामी कहाँ पहुँच गए?
हम मंदिर पहुंच गए।
भित्र।
गोल्डन वाला भी है।
बाइक चाहिँ भित्र राख्नु पर्ने रहेछ। ल बाइक चाहिँ यहाँ राख्नु पर्ने रहेछ ग्राउन्ड। अब लाग्नुपर्छ भित्र बुद्ध स्टुपा, बौद्ध स्टुपा हेर्नको लागि। एज you can C है त। ल यहाँ चाहिँ अब टक्क लाएर ओखरको जुस खाएर भित्र जाने भयो क्या, गर्मी भयो। अनि यहाँ दाइले चाहिँ टक्क लाएर बनाउँदै हुन्छ ओखरको जुस। ल यहाँ टक्क जुस खाएर मजाले शीतल भएर जानुपर्छ भित्र। ल सबजना बस्नु भएको छ यहाँ। ल यहाँबाट चाहिँ भित्र जाँदैछौँ है हामी चाहिँ। यहाँबाट चाहिँ सरर जाँदैछौँ।
दान पुण्य गरिदिने अन्धालाई।
दामी छ दामी। ल यो चाहिँ बवाल छ बवाल। ऊ उहाँ टुप्पामा चढ्छु कि म अहिले। जुत्ता यतै काट्ने छ, जुत्ता काटेर जानुपर्ने हुन्छ। ल ल अब अरू कोही जानु भएन, भान्जा र म चाहिँ अब भित्र जान्छौँ है त। सर लाएर मासतिर गर्मी हुन्छ भनेर सब तलतिर रेस्ट गर्नुभयो। भान्जा दुईवटा भान्जा लिएर जाँदैछु म, होइन बाबु? होइन, हाई भनिदेऊ यहाँ हेरेर हाई। ल हेर्नु है, ल हाई भनिदेऊ, हाई भनिदेऊ सबैलाई। हो र ल बवाल छ बवाल। ल यसो माथि पुगाउन, पोल्न त दह्रो पोल्दो रहेछ यार, दह्रो पोल्दो रहेछ।
यार
पोलेन बा खुट्टा तिम्रो?
मेरे को उठा लो यार, मेरे को उठा लो,
हो गरम भयो। कहाँ सक्छु म उठाउन यहाँ त्यो दुईजनालाई?
पतला हो जाऊंगा, ज्यादा सुकड़ा हो जाऊंगा।
ऊ साइलेन्स गरेँ त्यहाँ अरे, कृपया शान्त गरे।
आया आया
ल ल है ल है
ये तो ठीक है।
यहाँ यहाँ ल ल है ल है दादा, खै दादा, खै दादा, रेलिङमा नचढ्नु बाबु, नचढ्नु
बाबा बाबा।
बाबा, खै बाबा। हो अब जाने लगायत हामी आयो अर्को मन्दिरमा आयो, अर्को मन्दिर घुमघाम। अब
गाइस
गाई क्या गाई छ?
इस गाइस ये मेरा घर है, मेरा घर सोच लेना, मेरा घर सोच लेना।
यहाँ आपका घर है? ल यो बाबुको घर है यो चाहिँ सोचले नगर्ने। सही छ सही छ, दामी दामी दामी।
ध्यान गर न के अरे यस्तो सेल्फी हाल्नु न बरु।
सब ध्यान गर्दै यहाँ राम्रोसँग ध्यान गरेर ध्यान।
यहीँ सुतम चाहिँ भइसक्यो।
हाम्रो यता गौतम बुद्ध, हाम्रो बुद्ध यतापट्टि।
कस्तो डिजाइन गरेर होला है यो दामी क्या। उताको खतरा थियो यस्तो हजारौँ
हामी चाहिँ अब यहाँ जान लाग्छौँ है।
कोरियनले जस बनाएको अरे क्या। अब चाहिँ हामी यहाँ घुम्छौँ है त। बिल्ड बाई कोरियन गरे त। ओहो ल, कोरियनले बिल्ड गरेको पनि बवाल रहेछ, सबै दामी छ। अहिलेसम्म जुन जुन घुम्ने सबै राम्रो छ। यहाँ शीतल यहाँ बस्न मन लाग्यो। अरे बग्ला केरा खाइयो सट्ट लाएर। तिमी हल्ला नरे।
आमा फोटो खिचेको खिचे निन्द्रा लाग्यो भन्नु हो त, फोटो खिच्नु हो।
हरिफ डनवाला खिच्दै एउटा त्यो ठुलो ठुलोवाला।
चाइनावाला गरे फेरि चाइनिजवालाले बनाएको, मेड बाई चाइनिज। तर भित्र जान पाइँदैन, बन्द छ अरे। फोटो सोटो भिडियो खिच्न पाइयो बाहिरबाट। यसको भित्र होला के अरे बवाल यार, भित्र बन्द होला। ओहो यो चाहिँ बवाल है, एलिफेन्टको स्ट्याचु।
भित्र हेर्नै पाइएन, बन्द भयो।
यो चाहिँ अब यहीँ सानो नर्मल्ली हेरेर जान्छौँ हामी चाहिँ। अबे यिन त। सो गाइज अहिले चाहिँ हामी अब लास्ट स्टेसनमा आएको छौँ है त। अब बुद्ध जन्मेको मेन ठाउँ ऊ अगाडि गरे, यतापट्टि चाहिँ पोन्डिङ अलि नजिकै गरेर देखाउँला है त। टक्क लगाएर अब हाम्रो लास्ट डेस्टिनेसन नै हो आजको ब्लगको पनि। अब भित्र के के हुन्छ देखाउँला होइन, मान्छेहरू हुनुहुन्छ के अरे चलपलहरू अलिअलि देखाउँला। अब यहाँ सब भेनाजुलाई हेर्नु हाल थाकेर बिचरा।
मामा मैं थक गया।
क्यों थाक गया? नेपाली बोलो क्या, हिंदी बोल रहा है? नेपाली बोल्न सिको।
रिकॉर्ड बना रहे हो क्या?
अरे रेकर्डै बना रहा हो। आइसक्रिम अहिले खाने है भाइ। यहाँबाट हामी लाग्छौँ अगाडि। यता पोन्ड रहेछ, पोन्ड। यहाँ चाहिँ बोटिङ पनि हुँदो रहेछ अगाडि चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मान्छेहरू बोटिङ गर्नु भएको छ। अब यो चाहिँ बुद्ध जन्मेको मेन ठाउँ भयो। हामी चाहिँ भित्र लाग्छौँ। आम्मा काफे हो कि एम्मा काफे हो? यो त लास्ट लामो छ क्या।
कहाँबाट चल्न
ए उतैसम्म हो क्या? ए यहाँबाट हो क्या हिँड्ने भनेको होइन? 400 मिटर भनेको यहाँबाट होला कि हिँड्ने? 4 नम्बरदेखि।
4 नम्बर
4 नम्बर। यहाँ रहेछ बोटिङ। ल दामी होला चाहिँ। यहाँ मजाले बोटिङ गर्न मिल्दो रहेछ फेरि है। अब चाहिँ बुद्ध जन्मेको ठाउँमा जान लाग्छौँ हामी चाहिँ। जाऊँ ल अगाडि यतापट्टि छ। ऊ उहाँ पर रहेछ, उहाँ टाढा छ अरे कि बुद्ध जन्मेको ठाउँ चाहिँ। ऊ उहाँ पर मायादेवी मन्दिर,
यो लाफिङ बुद्ध, लाफिङ बुद्ध चाहिँ आइदियो।
लाफिङ बुद्ध है यो चाहिँ गाइजहरू। ल लाफिङ बुद्ध, अब के अरे हाम्रो क्राइङ बुद्ध होइन, क्राइङ बुद्ध गरेको। बुद्ध कहिले क्राई गर्नुहुन्थेन अरे क्या, बुद्ध हाँसे हाँसे गर्नुहुन्थ्यो अरे। ल यहाँ टिकटक खिच्ने, फोटो खिच्ने, भिडियो खिच्ने मान्छेहरूको भिडभाड जे होस् ठिकै छ, रमाइलो छ, रमाइलो।
हात नत्र लाग्दैन।
तलतिर के हो फेरि यता लाफिङ बुद्ध अरे, लाफिङ बुद्ध। ल हामी लाफिङ बुद्धको स्ट्याचुको नजिक छौँ।
उ त्यो लुम्बिनीमा खिचौँ है ग्रुप है। उ त्यो लुम्बिनीमा, उ त्यो लुम्बिनी लेखेको छ नि त्यहाँ।
चट्ट यहाँ लुम्बिनी लेखेकोमा अब सरलाई फोटो सोटो सुट गरिन्छ हामी यहाँ, थोरै खिचिन्छ, त्यसपछि उहाँ पारी गइन्छ। पहिला लुम्बिनी लेखेकोमा खिचौँ न सर लाएर होइन। ल यहाँ के छ भेनाजु, ठिक छ नि अहिले? ठिक छ, इनर्जी आयो अहिले? ल इनर्जी आयो अरे भेनाजु। यहाँबाट तल जाने छ उहाँ, हामी चाहिँ परै पुगिन्छ। ल हामी चाहिँ अब अगाडि बढ्दैछौँ है। यहाँ सरर लाएर मासतिर फोटो सोटो सुट गरियो, चट्ट लाएर साइड साइडमा पन्डर देख्न सक्नुहुन्छ मजाले। दामी छ दामी। ल के भयो के भयो यसलाई के भयो? गरेको मुख हेरेर ल फोन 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 होला ल गरेर।
छ्या भयो हुन।
यस्तो दामी दामी फुलहरू छ क्या हेर्नु, सबैजना आउनु भएको छ आज यहाँ।
मेरो गाडी कति छैन है।
सुन्दर मनमोहक दृश्यहरू हेर्दै।
Yeah, we are enjoying Lumbini.
ओ हार बाबु सुत्यो, भान्जा सुत्यो नि क्या? भान्जा त्यो सुतेको हो?
भान्जा नुनु भयो, भान्जा नि भयो, भान्जा नि भयो।
त्यो भ्लगमा आउनु खोजेको हो? भेनाजु बल्ल एक्टिभ न, चटपटे खाएर ट्याक्क खट्टा पिरो होला।
बल्ल चटपटे खाएर लुम्बिनी। चटपटेकोमा प्रेमजी, चटपटेमा कुन चाउचाउ हाले थाहा छ?
अहिले त हजुरलाई त खोकी खोकी पनि सन्चो होला भेना चटपटेले त।
ठिक हो।
ठिक भयो।
चटपटेमा कुन चाउचाउ हाले थाहा छ? तपाईँको मोबाइल होला।
तना बान्नु लाग्यो कि जुत्ता बान्नु लाग्यो, के बान्नु लाग्यो? ल गाइज यहाँ चाहिँ सायद टिकट काट्न पर्ने जस्तो देखेको चाहिँ, हामी बाहिर चाहिँ परेन, हामी त्यत्रो उसहरू गरेर आयो के अरे बाहिर जति ठाउँ भिजिट गरेर त्यहाँ परेन। अब यहाँ लास्ट महादेवी टेम्पल भएको हिसाबले चाहिँ मेन हो नि त्यो त अब होइन,
ठाउँमा टिकट हुन्छ।
टेम्पल त्यहाँ यस्तो शशि टेम्पलभित्र हामी
तर यहाँ नगर्नु पर्ने यार। त्यही होला बाहिर टुरिस्टहरूलाई मात्रै सायद टिकटको उसोलाई होइन चार्ज लिने होला कि, अब हामी नर्मल उसहरूलाई चाहिँ पर्दैन होला, नत्र भने त बोलाइहाल्थ्यो नि टिकट टिकट भन्थ्यो होला। फेरि पुरा घुमेर आएपछि टिकट त भन्दैन नि, फेरि घुमेर आएपछि टिकट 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 भन्दैन फेरि मेलामा जस्तै खै खै होला।
मुके यसलाई बोक थके लाग्यो।
को होला को होला मलाई पनि थकाइ लाग्यो, मलाई बोक। थकाइ लाग्यो भने पाइन्छ, मलाई बोक। अब मलाई पनि थकाइ लाग्यो। के को बाबा?
सुर्बी कहाँ गयो? सुर्बी
ल बाबालाई बोक, बाबालाई पनि थकाइ लाग्यो।
मैले भाइलाई ल्याइसकेँ
बोक्छु बोक्छु, बाबालाई बोक्छु।
सुर्बी कहाँ गयो? ल मामा, ल मामा बोक बाबु।
ए सुर्बी आइरहेछ
ल
मामा
म मजाक गरेँ कि ल यसलाई मैले बोकेँ भान्जीलाई, भान्जीलाई फाइनल्ली बोकेँ।
बाबा
बाबा बाबा बाबा बाबुलाई के क्यामेरा बोक्नु भएको छ,
बाबा
फाइनल्ली बोकेँ।
भाइले भाइले बाबा नबोल्ने।
यहाँभित्र यहाँ त यहाँ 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 यहाँभित्र हल्ला गराउनै नानी, यहाँ त यहाँ हो।
भाइले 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 मम्मीले बोक्ने।
भाइलाई मम्मीले बोक्ने, भाइलाई बाबाले बोक्नु भएको त
मम्मीले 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 मम्मी
बढी बोल्छौ हो। यहाँ यहाँ हल्ला गराउनु नानी, यहाँ त हल्ला गर्नु फेरि।
मम्मीले। मन्दिर होइन, होइन यो मन्दिर सन्दिर।
यहाँ पनि जुत्ता बाहिर हेर्छ क्या पनि के होला के छ?
जान्छु
त होइन कि टिकटको मागिरहेको त्यहाँ
नेपालीहरूलाई 20 रुपियाँ अरे।
कता खोल्ने जुत्ता? ए जुत्ता मात्रै खोल्ने कि हेलमेट खोल्ने? त्यहाँ हेलमेट राख्न पाइन्न होला के? ल जुत्ता हामीले यहाँ बोरामा राख्ने रहेछ गाइजहरू।
केटाकेटी सृष्टिहरू खै सृष्टि कता गए?
ल हेर्नु यहाँ कस्तो मजाको छ
ए मेरो जुत्ता मन्ना बेच्न।
जाऊ ससी सृष्टि जुत्ता सुत्ता लिएर आउँछ सुरु।
जुत्ता। के हेर्ने यहाँ
क्यामेराभित्र लानु पाउँछ
आई
पाइन्छ र क्यामेरा त?
यो?
फोटो खिच्नु भयो त्यहाँ टिकट लिने है।
ए फोटो खिचेर टिकट लिनुपर्छ, फोटो नखिच्ने
के गर्ने अरे?
क्यामेरा होला नि त, मोबाइल सोबाइल त पाइहाल्यो नि त।
झुन्डाएर मात्रै
नखिच्ने फोटो।
यहाँबाट एन्टर गर्न लागि हामी चाहिँ हेलमेट यहीँ राखे हुन्छ होला कि? हजुर ल गोप्रोबाट चाहिँ भिडियो खिच्न पाइएन, त्यहाँ अलिकति रेस्ट्रिक्टेड रहेछ कि। भेनाजुले क्यामेरा पनि त्यो भित्र राख्नुभयो, मैले पनि क्यामेरा भित्र राखेँ, अब फोनबाटै हान्दैछु। ठिकै छ, केही भएन, भित्र यसो देखाउन फोनबाटै भए पनि। ल रमाइलो छ। ल महादेवी टेम्पल, गौतम बुद्ध जन्मेको मेन ठाउँ नै हो, लर्ड बुद्ध जन्मेको होइन? सुर्बा समझ रहे हो कौन जन्मेको? गौतम बुद्ध। यहाँ चाहिँ दामी दामी रहेछ क्या। ल हल्का फुल्का लिने, त्यसपछि हिँड्नु पर्ला, के लान बस्ने हो र होइन, देखाउनु पर्ने कुराहरू देखाउनु अलिअलि सकेको जति। भिडियो फोटो खिच्न मनाइ रहेछ, भित्र चाहिँ पाइएन, तर दामी थियो भित्रपट्टि ट्याक्क। ल यो चाहिँ पन्ड है। ल के हो
बाबु
आऊ सानो आऊ, सानो आऊ।
आज गन्तव्य यतै हुन्छ होला गाइस, यो लास्ट हो हाम्रो लास्ट। ल यसो खिच्दिउँ होइन, लास्ट जति सकिन्छ। यतापट्टि के गर्नु
कुछ ना कुछ ना।
ओ सब ध्यान ध्यानमा यहाँ ध्यानमै, कोही सुतेर ध्यान गरे, कोही उठेर ध्यान गरे।
सबैलाई फोटो खिची कुहिनेहरूलाई उतिर।
ल आएर बिना चाहिँ खतरा ध्यान होला क्या।
उर्वशीहरूको कपालै राम्रो सुन्ने,
अबै यिनले पनि ध्यान गरेको नि छि।
त्यही भएर